डिस मिडिया नेटवर्क लिमिटेडका लागि ओरिजिनल इन्टरटेनमेन्ट प्रालीद्वारा प्रस्तुत।
Michael Jackson, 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 Michael Jackson.
ए, यो सुतिरहेको मान्छेले हिर्काउने कुन चाहिँ साले हो यो?
बा यो 50 सालेले हो।
ए मैले होइन, यो 35 सालेले।
बा यो 50 सालेले हो।
ए होइन, यो 35 सालेले।
होइन बा, 50 सालेले हो।
35 सालेले हो बा।
50 बा, 50 साले, 50 साले बा।
35 साले, 35 साले।
नकरे टाका हो, मैले जानेछ पक्न बढ त्यत्तिकै अर्कालाई हिर्काउँदो रहेछ।
ओए तैँले फोहोरले हान्ने मलाई दोष लाउने, म को चिनेहास? पाजी सडानन्द हुँ म। मलाई देखेपछि सात गाउँको मान्छेहरू पनि निहुरेर हिँड्छन्, निहुरेर हिँड।
हस् हजुर।
ए बाबा, होइन भात खान आएपछि देखिन किन हो? कसले फोहोर फाले यो? कुन सालेले भन्यो भने एउटाले भन्छ 50 साले, अर्कोले भन्छ 35 साले। होइन के तालका मान्छे हो कि?
म पोखरा फेवातालको, यो सुर्खेत बुलबुल तालको।
होइन तिमीहरूले मलाई जहाँ गए पनि नछोडी भयो होइन।
अबदेखि फोहोर जहाँ पाए त्यहीँ फ्याल्दिनँ, फोहोर पानीले अरूलाई हाल्दिनँ भनेर कसम खानु नि त।
अह, कसम त ज्यान गयो नि खान्न। पाजी सडानन्द हुँ म। मेरो नाम लिएपछि सात गाउँको मान्छेहरू टाउको निहुराएर हिँड्छन्।
होइन के खालका मान्छेहरू तिमीहरू?
ए बा, म 4 खालको, यो 5 खालको।
होइन तिमीहरूले त अति गर्यो। मान्छे कहाँ जान लाग्यो हुन्छ, के कामले जान लाग्यो, यस्तो पनि गर्ने हो?
तपाईँले अरूलाई जे गर्नुभएको थियो नि, हामीले पनि तपाईँलाई त्यही गरे।
ए बा, अबदेखि अरूमाथि फोहोर फाल्दिनँ, फोहोर पानी छ्याप्दिनँ भनेर कसम खानु न त।
खडानन्द काजी हुँ म, खडानन्द काजी। कसम खान कहिले पनि जानेको छैन, कुरो बुझ्यो? होइन यो माइकल ज्याक्सन भन्ने मान्छेले त अति गर्यो भए, यसबाट मुक्ति कसरी पाउने होला? हुन त मेरो पनि त यसमा गल्ती छ नि, आफूलाई पर्दा पो थाहा भयो त। खडानन्द काजीले पनि यसरी फोहोर फ्याल्ने हो? खडानन्द काजी भनेपछि सात गाउँका मान्छेले टाउको निहुराएर हिँड्छ, यो खडानन्द काजी पो हो त। मैले यो कौसीबाट फोहोर फ्याल्ने काम चाहिँ राम्रो गरिनँ। अब यसरी कौसीबाट फोहोर कहिले फ्याल्दिनँ, फोहोरको राम्रो व्यवस्था गर्छु। यो फोहोरको उचित व्यवस्था गर्न सक्यो भने त टोलमा सबैलाई राम्रै भयो। बल्ल भनी मेरो घैँटा घाम लाग्यो। अब आफू पनि राम्रो व्यवस्था गर्छु र अरूलाई पनि राम्रो शिक्षा दिन्छु। यो चाहिँ नगरी भएन।
माइकल दाइ, ज्याक्सन दाइ, त्यो खडानन्द काजी बुढा त सब्रे छ नि। अहिले त ऊ आफूले नि फोहोर फाल्दैन, अरूले नि घरको वरिपरि फोहोर फाल्नै दिँदैन। फोहोर मैला व्यवस्थापन सम्बन्धी उसले अरूलाई पनि शिक्षा दिँदै हिँडिरहेछ, फाल्नुहुन्न भनेर व्यवस्थापन सम्बन्धी के।
बल्ल त्यसको घैँटोमा घाम लागेछ अब।
यो फोहोर भने जथाभावी फ्याल्ने कुरै होइन, ठाउँमा लगेर राखिदिनुपर्छ। फोहोर व्यवस्थापन समितिले राम्रो गर्छ। कुरा बुझ्नु
ठाउँमा पुऱ्याएपछि फोहोरको काम अर्कै हुन्छ।
ल।
सडानन्द पाजे हो म।
मैले फोहोर लिएर निस्केपछि सात गाउँको मान्छे फोहोर लिएर निस्किन्छन्।
भन्न पाएँ भनेर धेरै घोचेर नभन्नुहोस् न, अब त बुद्धि फिर्स्यो क्या।
अनि लिनुहोस् हजुर, यो लगाउनुहोस्। यसले दुईटा काम गर्छ, एउटा चाहिँ धुलोबाट बचाउँछ, अर्को चाहिँ अब मुखै देखाएर हिँड्न लाज हुने भएपछि लाज पनि छोप्छ हजुर। लाउनुहोस्।
लाउनुहोस् लाउनुहोस्।
तपाईँको नि बुद्धि फिरेछ।
अघिदेखि यो केटाले मलाई जिस्काइरहेछ। म हिँड्दा हिँड्छ, म रोकिँदा रोकिन्छ। को रहेछ यो?
शनिबारको दिन बिहानी पख भेटे मैले एउटी सुन्दरीलाई, त्यो रूपकी रानीले मोहनी लगाई मलाई, हो मोहनी लगाई मलाई। मखमली माया दिउँला परेलीमा आई बसना, मखमली माया दिउँला परेलीमा आई बसना। उकालीमा अघि अघि, ओह्रालीमा पछि पछि, यो केटी के भएको।
ओइ,
हजुर के सोध्न खोज्दै हुनुहुन्छ? बाटो सोध्नलाई हो?
होइन
होइन भने केलाई बोलाउनु भएको?
होइन, अघि नैदेखि मेरो पिछा किन गरेको?
हेलो, पिछा त मैले तपाईँको होइन, तपाईँले मेरो गरिराख्नु भएको छ, बुझ्नुभयो? अहिले म पछाडि फर्किँदा तपाईँ किन मेरो पछाडि फर्किनु भएको थियो भन्नु त?
अझै बढी बोल्छस्? पुलिस बोलाउँ?
पुलिसले केही सामान हराएको छ र तपाईँको? हराएको छ भने बोलाउनुहोस्।
म जुन बाटो हिँड्छु तँलाई त्यो बाटो किन हिँड्नु पर्यो?
हेलो, यो तिम्री आमाको बाटो हो? तिम्री आमाले बनाएको बाटो कि तिम्री आमाले माइतबाट ल्याएको बाटो?
हामी हिँड्नु नपर्ने बाटोमा।
पख्न, तँलाई ठिक पार्न म मेरो दाइलाई बोलाउँछु।
दाइलाई मात्र किन, बाउलाई बोलाऊ, ठुलो बुवालाई बोलाऊ, सानो बुवालाई बोलाऊ, हजुरबालाई पनि बोलाउ न।
यस्तासँग के कुरा गर्नु?
कुरा नगरे नगर्नु नि त, मसँग कुरा गर्नु भनेको छ मैले। कति नै पिछा गरेँ पिछा गरेँ, ज्यानलाई पिछा गर्दिनँ।
Michael Jackson, Michael Jackson.
यो त हामी बस्ने कोलोनीमा पो आयो त। जिस्काउनु त जिस्काइयो, नजिक नजिक बस्ने हो कि क्या, बर्बाद हुन्छ कि क्या? कहाँ जाँदो रहेछ हेर्नु पऱ्यो।
माइकल दाई, माइकल दाई, माइकल दाई, माइकल दाई,
यो त हामी बस्ने घरमा आएर माइकल दाई माइकल दाई भन्छ त। ए भगवान्, लौ न के हुन्ला अब, बचाऊ है भगवान्।
माइकल दाई।
को हो बहिनी? तिमी?
माइकल दाई माइकल दाई भन्दैमा म चाहिँ के डरेर होला त? पक्का पनि यसले कुनै केस लिएर आयो हुनुपर्छ। यसको केस मैले मरिगै हेर्दिनँ, त्यसकै प्यारो दाई म्यागले हेरोस् न, ज्यानले हेर्दिनँ म।
मेरो बहिनी, के छ हालखबर?
ला म्यागको बहिनी पो रहेछ, अब चाहिँ बर्बाद हुने भयो, के गर्ने होला?
सब ठिक छ नि? फुर्बा, मेरो बहिनी, आफ्नै सानी आमाको छोरी फुर्बा दाई।
ए नमस्ते दाइ।
नमस्ते बहिनी।
अनि मेरो बहिनी खबरै नगरी आयो त, दाइलाई भने अब बस पार्कसम्म लिनै आउँथेँ म।
हतारमा आएँ, यसपालि यस्तै भयो, खबरै गर्न पाइनँ। दाइ हेर्नु न, म बाटोमा आउँदाखेरि एउटा केटाले जिस्काउँदै जिस्काउँदै यहाँसम्म फलो गर्दै आइरहेको थियो भने।
के रे के रे, मेरो बहिनीलाई फलो गरे अरे? कुन चाहिँ हो त्यो मासाला? तिमीले चिन्छौ त्यसलाई?
चिन्छु दाइ।
सक्यो सक्यो, अब ज्याक्सन सक्यो,
त्यसलाई मैले भेटेँ भने त्यसको बाउको बिहा देखाइदिन्छु म।
माइकल दाई, मान्छे नपिट्या पनि धेरै भएको छ। हनुमान ढोकाको भात नखा त झन् 4-5 महिना भइसक्यो। त्यसलाई भेट्नु मात्र यो हात चिलाएर मेरो जाउँ दाई।
जिस्काइहाल्यो। लास्टमा त म्याकी सानीमाको छोरी पो रहेछ।
झन् त्यहाँ रहेछ दाइ, मलाई यो बाटोसम्म होइन, मलाई त्यहाँसम्म फलो गर्दै आएको थियो त्यो केटा।
हुलिया चाहिँ कस्तो थियो त्यसको?
हुलिया चाहिँ मरुन कलरको हुक्स लगाएको थियो।
मरुन कलरको हुक्स,
हजुर, अनि क्याप पनि थियो।
क्याप पनि,
हजुर, अनि रेबनको चस्मा पनि लगाएको थियो।
चस्मा
दाई, त्यो क्याप रेबनको चस्मा लाउनेहरू त क्रिकेट खेलाडी हुनुपर्छ। क्रिकेट खेलाडी हो कि तलसम्म गएर खोज्नु नि त दाई।
भइगयो। त्यसलाई तिमीले भेट्यौ भने राम्ररी चिन्छ होइन?
अँ चिन्छु दाइ।
त्यसलाई पछि भेटेर व्यवस्था गर्नुपर्छ। अहिले घर जाउँ, जाउँ।
आपद आइपऱ्यो भने अब कहाँ चाहिँ जाने होला? हाफबोइलकोमा जाउँ भने त्यो नजिकै छ, थाहा पाइहाल्छन्। अब यहीँ बसौँ भने अर्का गेटा कतिन्जेल बसौँ, अब भेटायो भने तिनीहरूले राम धुलाई गर्छन्, के गर्ने होला? सालेहरू मलाई पिट्न भनेर तम्सेर आएका, भेटाए पो पिट्नु। बाघको छोरो नागको छोरो र ज्याक्सन मोरो एक ठाउँमा बस्ने भए पो त। अब कहाँ जाने त? ज्याक्सन नो रियाक्सन, सिधा एक्सन।
औ बहिनी बस। असला माइकलको बहिनीलाई जिस्काउने त्यसले भेटेको भए मात्रै त्यसको आन्द्रा निकालेर माला लगाएर हिँड्थेँ म।
हाफबोइल, ए हाफबोइल, ल फेरि हाफबोइल भन्यो, रिसाएर फन्किएर जात्रा हुन्छ। सरू, ए सरू, यता आऊ त।
हजुर के भयो ज्याक?
सुन न सरू, म एकदम आपतमा परेँ, भन कसो गरौँ, बाँचु कि मरौँ?
के भयो, के पर्यो त्यस्तो आपद भन न।
हेत्तेरी सुन न, बाटोमा म आइरहेको थिएँ होइन, अनि एउटा केटी भेटेँ के, हल्का टाइम पासको लागि जिस्काइदिए, जिस्काउँदै जिस्काउँदै यतै आएँ, हुँदा हुँदा त मेरै घरमा आयो नि। माइकलको त बहिनी परेछ भने यस्तो बर्बाद भयो त के गर्ने?
होइन त्यो बाटोबाट हिँड्ने केटीलाई तिमीलाई चाहिँ किन जिस्काउनु पर्यो? ए बाबा जिस्काउनै पऱ्यो भने मलाई जिस्काउ, मलाई हेर, अरूलाई चाहिँ किन हेर्नु पर्यो तिमीलाई?
हेत्तेरी नरिसाउन यार, अबदेखि कसम कोही केटी जिस्काउँदैन के। बरु भन न, यो केसबाट कसरी बच्नु?
भन्दिनँ म, तिमीलाई जे मन लाग्छ त्यही गर। यस्तोलाई त पिटे नि हुन्छ नि, बोलाइदियो बरु। माइकल दाइ
नकराउन सर प्लिज, मेरो कुरा बुझ न यार। सर प्लिज यार, त्यसो नगर न यार। म आपतमा परेको मान्छेले हेल्प गर्नु त कता कता, तिमी उल्टै म माथि आइलाग्ने। हेर तिमी मेरो कुरा बुझ भने, तिमी त मेरो भगवान हौ, तिमी मेरो सर्वस्व हौ। तुमेव माता च पिता तुमेव, तुमेव बन्धु सखा तुमेव, तुमेव विद्या द्रविणं तुमेव, तुमेव सर्व मम देव देव यार।
भयो भयो, धेरै नाटक गर्नु पर्दैन। होइन तिमीहरू केटा मान्छेको जात, घरमा बुढी हुँदा हुँदै गर्लफ्रेन्ड हुँदा हुँदै बाहिर केटीलाई चाहिँ किन जिस्काउँछौ? हँ,
हेर हामी केटा मान्छेको जातै त्यस्तै हो के, देउताको पालादेखि चल्दै आएको कुरा हो। हेर भगवान कृष्णको 1600 गोपिनी थिए। अब भगवान शिवको घरमा त्यति राम्री पार्वती हुँदाहुँदै पनि जालन्धरकी स्त्री वृन्दाको लागि छल गर्न जान्थे। अब देउताले नै त्यस्तै सिकाएपछि हामीले के सिक्ने त? छिटो केही उपाय निकाल न, तिम्रो बाबाले थाहा पायो भने मार्छन् के।
जे मन लाग्छ त्यही गर, मलाई के सुनाइरह त?
होइन आज ज्याक कहाँ गएछ? मोबाइलै स्विच अफ भन्छ।
दाइ जतिखेर पनि मोबाइल अफ भयो कि त्यही हाफ बेलुका देख्छु म।
हो त्यसको त भर पनि छैन। म त्यहाँ गएर कुना काप्चा कहाँ के छ सबै खोजेर आउँछु।
हुन्छ दाइ। बहिनी तातो चिसो के ल्याउँ?
तातो बनाउनु टाइम लाग्छ, त्यतिन्जेल बरु चिसै ल्याउनुहोस् न।
सरू कति रिसाउँछ, अब नरिसाउनु यार। आम्मा होइन, यो वैज्ञानिकहरूले पनि ज्वरो नाप्ने यन्त्र बनाए, वेट नाप्ने यन्त्र बनाए, प्रेसर नाप्ने यन्त्र बनाए, भूकम्प नाप्ने यन्त्र बनाए, यो रिस नाप्ने यन्त्र चाहिँ किन नबनाऊ होला है? त्यो वैज्ञानिकहरूको बुद्धि छ भने नि रिस नाप्ने यन्त्र चाहिँ तुरुन्त बनाइहाल्यो हुन्छ, घर घरमा बिक्री हुन्छ। बरु त्यो ज्वरो नाप्ने यन्त्र चाहिँ घरमा एउटा घरमा एउटा मात्रै बिक्री होला, यो रिस नाप्ने यन्त्र चाहिँ परिवारको सबैले लिन्छन् भने अब कतिखेर को रिसाउँछ थाहा हुँदैन, नाप्नु परिहाल्यो। अब रिस नाप्ने यन्त्र मात्रै बनेको भए टक्क अगाडिपट्टि लगेर राख्यो, कडा छ, अनि यति डिग्री रिसाइछु भनेर भन्न पाए पो हुन्थ्यो। अब कोही कोही त हुन्छ नि रिस नउठे पनि गमक्क फुलेर म त रिसाइछु भन्ने पाराले त्यस्तो मान्छेहरूलाई त भयङ्कर स्वाद हुन्थ्यो, टक्क लगेर राखिदियो अनि ए तिम्रो त खै मेसिनमा त जम्मा 20 डिग्री मात्रै देखायो, के रिसायो भनेर भन्न पाइन्थ्यो नि। अनि अर्को कुरा, रिसाएको मान्छेले टक्क नाप्दा 80 डिग्री पुग्यो भने ला 80 डिग्री अब यो डेन्जर रिसायो, अब यसले कुट्छ भनेर त भाग्न हुन्थ्यो नि त। त्यति भएपछि घरमा झगडा पनि पर्थेन, कुटाइ पनि खाइन्थेन। रिस मरेपछि यसो आयो नाप्यो अनि 10-12 डिग्री भएपछि खुत्त घरभित्र पस्यो, आनन्द। त्यही भएर मेरो वैज्ञानिकहरूसँग एउटा मात्रै भनाइ छ कि ए वैज्ञानिक हो, अरू जेसुकै बनाऊ नबनाऊ मलाई मतलब भएन, तर यो रिस नाप्ने यन्त्र चाहिँ तुरुन्त बनाइदेऊ है।
सरू बहिनी, ए सरू बहिनी, ए सरू बहिनी,
हजुर दाइ हजुर।
सरू बहिनी ढोका खोल्नु त, ढोका खोल्नु न एकपटक।
ज्याक के गर्ने होला?
ढोका खोला भनेको।
माइकल दाइ सुन्नुहोस् न, गाउँबाट आज भर्खर आमा आउनु भएको छ क्या, लुगा चेन्ज गर्न लाग्नु भएछ, त्यही भएर एकछिन टाइम लाग्छ है, बस्दै गर्नु है।
हजुर। ल ल, म यहीँ कुरिरहन्छु, छिटो गर ल। आमाले लुगा चेन्ज गरिसकेपछि ढोका खोला है, म यहीँ ढोकामै बसिरहेको छु।
हुन्छ दाइ हुन्छ।
कति बेर लाग्यो सरू?
हजुर दाइ
होइन, ड्रेस चेन्ज गरेर सकिएन भने ढोका खोल न छिटो।
एकैछिन के दाइ, एकैछिन है।
भएन भने
भयो भयो, किन यसो गर्नु न, यसो गर्नु
सरू बहिनी छिटो गर न सरू,
दाइ, एकैछिन है, आमाले लुगा फेर्दै हुनुहुन्छ, म आइहालेँ है।
छिटो खोल न छिटो।
एकैछिन दाइ, भइसक्यो।
सरू
दाइ